जब मैले चाहिँ स्पोर्टमा जुनसुकै गेम खेल्दा होस्, सोसाइटीको मान्छेहरूले चाहिँ मम्मी बाबालाई चाहिँ केसम्म भन्नुहुन्थ्यो भने, तेरो छोरि छोरि मान्छे हो, यसरि दाईहरुसंग चाहिँ खेल्न नदे, बिग्रेली भोलि हैन। त्यस पछाडि तिमीहरूको गाउँमा के इज्जत छ र हैन, हाम्रो इज्जतको लागि भए पनि छोरीलाई चाहिँ यसरी खेल्न नपठा, अनि त्यसरी यसरी फ्री नछोड्दे भन्नुहुन्थ्यो।
त्यतिसम्म।
त्यतिसम्म भन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ डाइरेक्ट मम्मी बाबाले चाहिँ मलाई भन्नुहुन्थ्यो, किनकि मलाई चाहिँ बाबा मम्मीले हर्ट गर्न चाहनुहुन्थेन कि जुन मेरो छोरीको सपनामा भोलि कुनै पनि असर नपरोस् भन्ने चाहना चाहिँ थिएन बाबा मम्मीमा। त्यसले गर्दाखेरि दिदीलाई भन्नुहुन्थ्यो। दिदीले चाहिँ मैले कहिलेकाहीँ सोद्धाखेरि चाहिँ सुत्ने बेलामा दिदीले भन्नुहुन्थ्यो, फलानाले चाहिँ यस्तो भन्नुभएको थियो अरे है, तर पनि केही छैन खेल है नानी भन्नुहुन्थ्यो क्या। र त्यो त्यति बेलाको मोमेन्टमा त्यो खेल्दाखेरि पनि त्यस्तै भन्नुभयो। र खेल जीवनको जुन मेरो टर्निङ पोइन्टमा म काठमाडौँ छिर्ने बेलामा पनि तेरो छोरीलाई नपठा काठमाडौँ हैन, त्यति बेला पनि सेम डायलग चाहिँ रिपिट गर्नुभयो, तिमीहरूको के इज्जत छ र, हाम्रो चाहिँ इज्जत छ गाउँमा ठुला भनाउँदाहरूको हैन। त्यति बेलाको मोमेन्टलाई त्यो कुराले पनि मलाई स्ट्रङ बनायो जस्तो लाग्छ मलाई। त्यो कुरा चाहिँ जाने बेलामा मम्मीले पनि भन्नुभएको, नानी यस्तो यस्तो भन्नुभएको छ, के गर्छस् त, नजान त भन्नुभयो। होइन मम्मी, गरेर देखाउनुपर्छ, एउटा चाहिँ सपना बोकेर हिँडेको छु, त्यो सपनालाई चाहिँ पुरा गर्नको लागि चाहिँ म जानुपर्छ भनेर गइसके पछाडि मम्मी जब म घर छोडेर निस्किएको आधी बाटोसम्म पनि मम्मी रुँदै आउनुभयो, किनकि मम्मीलाई लाग्दो हो कि त्यति बेला घर छोडेर नजाओस् कतै मेरो छोरी र भोलि गएर कतै दुःख पाउँछ कि भन्ने होला। त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ मम्मीले चाहिँ त्यो मलाई चाहिँ बाटोसम्म पछ्याइरहने र जुन उहाँहरूले भनिरहँदाखेरि त्यो कुराले पनि मम्मीलाई चिसो भयो होला। अहिले चाहिँ उहाँहरूसँग जुन क्वेसन, जुन त्यो तर्कहरूको चाहिँ एन्सर छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो।